यस, यो हो हाम्रो डिके अनि यो हो हाम्रो विशाल बाप्स। ओए hero, my god, oh my god. आज पनि सरप्राइजको लागि हामी जाँदैछौँ। यो टिम दुईजना भाइहरू जाँदैछन्। मणिपाल हो यो, अस्ट्रेलियाबाट हाम्रो बहिनीले पठाएको सरप्राइज हो।
मणिपाल।
आज दाईको बर्थडे परेको छ मनोजलाई जन्मदिनको धेरै धेरै शुभकामना मनोजजीलाई। र उहाँको बहिनीले अस्ट्रेलियाबाट मायाको चिनो सहित यो सरप्राइज बर्थडेको प्याकेज लिएर हाम्रो दुईजना हिरोहरू जाँदैछन् यति बेला मणिपालतर्फ। गाइस, बाबु आजको स्टोरी थाहा छ नि
आजको स्टोरी एकदम, आजको स्टोरी चाहिँ हामीले चाहिँ खास चाहिँ मनोज दाईलाई अब यो
के हो? अलि चर्को बोल न यार तिमी यार।
आजको स्टोरी चाहिँ खास चाहिँ अब मनोज दाईलाई गर्ने त अब हाम्रो उयो नै हो, प्र्याङ्क नै हो होइन। जाने टक्क खाजा लिएर जाने दाईलाई एकदम बर्थडेको स्टोरी थाहा छ नि दाई, भयो दाई थोरै दिउँ भनेको दाई ट्रेलर के हल्का।
स्टोरी थाहा छ कि थाहा छैन पहिला? भइहाल्यो त त्यसो भए, अहिले भन्ने त यार सबै। बाप घर कसरी पत्ता लगाउने रे?
जिपिएस
होइन, निरज सरको घर भन्नु कि
Nand sir, Nand
Nand
Nand सरको क्या,
sir, ओके,
सरको घर।
मनोकामना स्कुलको प्रिन्सिपल।
ओके,
मनोकामनाको एक्स प्रिन्सिपल।
हामी चाहिँ आज जाँदैछौँ मनोज दाईको बर्थडे सरप्राइजको लागि फुलबारी होइन। फुलबारी नै होइन नि विशाल? फुलबारी, ट्याक्कै फुलबारीमा होइन। आजको चाहिँ हाम्रो प्र्याङ्क चाहिँ अब बहुत एकदम राम्रो गर्ने कोसिस गर्दैछौँ। सायद अब भिडियो सुरु हुँदैछ हाम्रो, हामी जाँदैछौँ फुलबारीतर्फ।
निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाकमुख राम्ररी।
हेलो,
ल मनोज दाई,
हजुर
के अरे सुन्नु न, नन्द सरकै घर है हजुर यो?
हजुर।
के अरे हामी त्यही त एउटा सानो काम थियो, यहाँ घर खोजेको पाउँदै पाएन, कतातिर हो?
यो उसमा के अरे हाम्रो पहिलाको कोअर्डिनेटर स्कुल देख्नुभएको छ, थाहा छै थाहा छैन तपाईँलाई?
कुन स्कुल भन्नुभयो?
कोअर्डिनेटर भएन भने एक्चुली चाहिँ तपाईँले के गर्नु भन्दाखेरि यो प्राइम मोन्टेसरी स्कुल देख्नुभएको छ नि?
प्राइम मन्टेसरी। ट्याक्कै हामी चाहिँ यो पुरानो यो पुरानो होइन, यो नयाँ यो मनोकामना बोर्डिङ स्कुलकै छेउमा छौँ कि।
ए त्यो तपाईँहरूले के गर्नु भन्दाखेरि त्यो मनोकामना स्कुलको चौतारीमा हुनुहुन्छ नि तपाईँहरू होइन?
हजुर हजुर
हजुर, त्यो सिधा आउनु अनि त्यहाँनिर प्राइम मिनिस्ट्रीबाट अलिकति तपाईँको यता प्राइम मिनिस्ट्रीको अलिकति यता साइडमा भित्र ढलान गरेको बाटो छ, अनि त्यो ढलान बाटोकोमा त्यो टिनको ट्रस हालेको घर त्यही हो।
हजुर हजुर। ए हुन्छ दाइ, हस्।
मैले चिनेन नि, कसले दियो र मेरो नम्बर?
होइन नम्बर त्यही त, यहाँ सानै काम थियो दाइ, त्यही कामले आएको, त्यही आएपछि चिनानी गरौँ न नि। मनोज दाई, मनोज दाई हजुर
हजुर, मनोज दाइ, मनोज माथि हुनुहुन्छ। आज के बर्थडे के मनोज दाइको?
हजुर।
कता जाने? यहाँबाट हो
चढिदिनु एकचोटि बोलाउनु फोनै आउनु न त एकचोटि।
हजुर, फोन हान्ने।
लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको वा घाँटी दुख्ने, स्वाद वा गन्ध हराउने आदि भएमा तुरन्त कोभिड-19 परीक्षण गरौँ। अत्यावश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका तथा नलगाएका सबैले नाकमुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्ति बीच कम्तीमा
रेडी
हजुर
2 मिटरको
रेडी।
रेडी एकदम।
दूरी कायम गरौँ। बेला बेला साबुन पानीले नियमित हात धुवौँ वा सेनिटाइजर प्रयोग गरौँ।
उताबाट
हजुर,
मनोज दाई हजुर है, दाइ जन्मदिनको शुभकामना छ हजुरलाई।
ए thank you. कसले र?
हामीलाई चाहिँ आयुष दाईले पठाउनु भएको हो,
ओ आयुष दाइ।
स्टेसनको
स्टेसनको आयुष दाईले। अनि अहिले चाहिँ यस्तै लकडाउन चलिरहेछ होइन, सबै साथीहरू
अँ thank you. होइन, मैले फेरि चिन्दै चिनिनँ त।
स्टेसनको आइसक्यो क्या, गएर बताउनु।
स्टेसनको गैरपाटनको आयुष दाईले
होइन, फेरि आयुष दाइलाई मैले बिर्सिसकेँ कि मैले।
हो र? होइन यस्तो भयो कि दाइ, खास चाहिँ कुरा के भयो भने आज जन्मदिन होइन, लकडाउन पनि चलिरहेछ, अब त्यति सेल्स पनि छैन कि रेस्टुरेन्टको अहिले।
हजुर हजुर।
अनि दाइले चाहिँ आफ्नो आफ्नो चिनेको साथीहरू त्यस्तोमा चाहिँ अब यस्तै सरप्राइजहरू दिएर चाहिँ केही नभए नि सानो एमाउन्टहरू चाहिँ अब त्यही प्याकेजको लिने गर्नुभएको थियो। त्यही भएर चाहिँ नि सरप्राइज रहेछ।
हजुर।
अब के गर्नु लकडाउनको बेला।
ए thank you thank you. म त केही थाहा थिएन क्या, thank you thank you very much है।
त्यही त हुन्छ दाइ।
म आउनु पऱ्यो भनेपछि मैले बिर्सिसकेको छु साथीलाई।
अनि
त्यो साथीलाई के भन्थ्यो भने मैले बिर्सिसकेँ होइन उसलाई, के बाई मिस्टेक त होइन नि।
होइन होइन मनोज दाइ हजुर त्यही त नन्द सरको घर भनेरै हामी आइपुगेको, दाइले नै भनेरै पठाउनु भएको, आयुष श्रेष्ठ
अँ आयुष के हो? आयुष, मैले त बिर्सिसकेँ यार अब।
हो। त्यही त। अनि त्यही त दाइले नि के भन्नुभएको थियो भने अब सरप्राइज दिने, अब लकडाउन चलिरहेको छ कि सरप्राइज पनि हुन्छ साथीले, अनि खाजाको पेमेन्टहरू पनि अलिकति गरेर त्यसरी लिएर आउन भन्दै हुनुहुन्थ्यो।
ए ल ल हुन्छ हुन्छ, ल ल thank you thank you भनिदियो है।
हुन्छ
म एक दिन आउँला यार। मैले त त्यो के अरे साथीलाई सर सो सरी होइन, मैले still I can remember him होइन।
हजुर हजुर।
मैले को यही हो भनेर मैले थमाउनु सकेको छैन कि।
अनि दाइ पेमेन्ट पनि भन्नुभएको थियो दाइले, होइन यो सामान लगिदिने 20,000 भन्नुभयो।
ए के को पेमेन्ट हो, कति हो? 20,000?
हजुर
20,000 त अहिले मसँग छैन नि।
खै अब सामानहरू सबै पठाउनु भएको थियो दाइले, अनि सबै साथीकोमा यसरी लगिदिने, अनि यस्तै भइरह अब लकडाउनको समयमा, अनि साथीलाई पनि उनी हुन्छ बर्थडेको बेला।
होइन फेरि अँ होइन के अरे होइन, कस्तो छ भने 20,000 त मैले दिनु सक्थेँ होला होइन, तर कस्तो भने आज फेरि मैले के अरे 30,000 निकालेछु, अब 10,000 मात्रै निकल्छ।
हजुर
10,000मा नि मैले यता सपिङ गरेर त्यस्तै कति 3-4 हजारको सपिङ गरेको त्यो उसमा गएर। बरु मलाई त्यो उस देऊ न, के अरे बिल देऊ होइन, अनि म दिन्छु।
हजुर हजुर एकचोटि दाइसँग नत्र भनिदिनु न त, हामीलाई पनि सजिलो हुन्छ फेरि।
ए ल ल हुन्छ।
दाइको नम्बर कुन चाहिँ हो?
मसँग छ
को 20 होइन, मैले त अरू त गरेन त अनि।
होइन यस्तो यो नम्बरमा के अरे साथीकै आफ्नो बर्थडे अहिले लकडाउन चलिरहेको छ कि अरे होइन, साथीहरूको बर्थडेको बेला चाहिँ सरप्राइज पठाइदिने, अनि अलिकति केही नभए नि त्यहीँबाट चाहिँ लिने भन्ने तरिकाले चाहिँ
दाइको नम्बर
अनि फेरि त्यत्रो 20,000को त्यो उस मैले गरेको नि होइन। फेरि म मेरो बर्थडे त मेरो साथीहरू कसैलाई पनि थाहा छैन।
हो र। खोइ दाइलाई थाहा रहेछ त्यही त।
ओइ के भयो र?
अस्ति यसैले पल्टायो नि त यसलाई। मनोज भान्जाको बर्थडे कि कसो हो के हो?
हजुर दाइको
मेरो बर्थडे रे होइन, तर फेरि आयुष भन्ने साथी
तपाईँलाई पनि थाहा छैन?
98 65
मलाई थाहा छैन। मेरो साथी मैले बिर्सिसकेँ होइन। अनि त्यो भएर भनेको, अनि फेरि 20,000 मागेको छ, अनि 20,000 मैले के को उस गरेको हो त्यो भन्नु मैले।
कसरी दिनु है सरप्राइज?
होइन फेरि आज फेरि मैले फेरि सबैको फी तिरेर माथि आएको मान्छे हो कि फेरि कार्डमा नि अब त्यही होला 3-4 हजारभन्दा बढी मैले निकाल्नै सक्दिनँ।
त्यही त दाइले त्यही भनेर पठाउनु भएको थियो,
हेलो
त्यो लाइभमा हुनुहुन्छ के?
स्पिकरमा राख्थ्यो नि त न।
उता एकचोटि दाइले दिनु न फोन,
लाइभमा हुनुहुन्छ?
दाइलाई दिनु न दाइलाई।
हजुर
अँ छिटो दिनु छिटो दिनु,
कसैले सरप्राइज पठाउनु भयो के तपाईँलाई?
अनि मैले चिन्दै चिन्दैन आयुष भनेको त्यो स्टेसनमा भनेको म स्टेसनमा पनि म बेला बेला गएर खाइरहेको छु।
के कुरा गरिदिनु न दाइसँग।
छैन त।
दाइ एकचोटि बोलिदिनु दाइसँग, आयुष दाइलाई।
हेलो
हेलो हेलो, ए मैले तपाईँलाई चिनेन नि,
हजुर, चिन्दिनँ मनोज दा यार, तिमी यार त्यस्तो नभन न यार।
मैले चिनेन कि अलि को हो भनेको मैले चिनेन क्या।
तिमी त साथी हो त यार।
सरप्राइज।
अनि यार
साथी त साथी नि एकछिन एकछिनै कता भेट हामी कता पढेको के गरेको त?
आयुष आयुष हो कि म यार स्टेसनको यार, चिनेनौ?
अँ मैले बिर्सिसकेँ के यार मेरो साथीहरू यार।
कस्तो बिर्सेको त यार तिमी यार।
होइन उसो त होइन, मसँग केमा पढेको ल, स्कुलमा पढेको कि क्याम्पसमा पढेको? किनभने मेरो यहीँको साथीहरू त मैले चिन्छु।
तिमीले कस्तो कस्तो भुलेको त यार।
ए कुकुर आइज, चेरी आइज।
सम्झिने प्रयास गर न, हामी सँगै फुटबल नि खेल्थ्यौँ नि यार।
के यार फुटबल त खेले त खेल्यो होला, के हो यार, के यो दाइको फोटो देखाउ त।
होइन, ठिक छ, अहिले तिम्रो अब बर्थडे हो होइन, जन्मदिनको धेरै धेरै शुभकामना।
अँ धन्यवाद।
अब लकडाउन छ नि त यार, लकडाउनमा अब साथीभाइसँग बिजनेस त्यस्तो दिइरहेको छु क्या मैले, खास त्यो भएर हो क्या।
अँ
अब गाह्रो छ होइन, अब 20-25 जना केटाहरू छ, अब लकडाउन छ, त्यही त फेरि आजदेखि जोड बिजोड सुरु भयो यार। अनि मैले त यसो हेरेँ होइन, अनि तिम्रो बर्थडे देखेँ होइन,
होइन बर्थडे केमा देख्यो?
ठिक छ यार। बर्थडे त्यो साथीहरूले अर्को त्यो के यार गोविन्द कि कसले हालिरहेको थियो होइन,
को गोविन्दे?
त्यो एउटा थियो नि यार सायद तिम्रो।
को त नि ल भनौँ। मैले त म त यो होइन ल कता बस्छ पहिला तिमी कता बस्थ्यौ ल भन त, अनि त्यसको वरिपरिको साथीहरूको नाम म थाहा पाउन चाहन्छु।
अनि म त यहाँ सिमलचोकमै बस्थेँ नि यार।
सिमलचोरमा बस्थ्यो।
अँ
मैले बिर्सेँ सिमलचोर।
8 महिलाको पनाती हम्पाते
कति क्लास पढ्दाको फ्रेन्डलाई सोध्नु न।
कति होइन हामी सँगै पढेको हो।
साथी, राजकुमार साथी सँगै पढेको त होइन
अनि
हामी सँगै पढेको थियो होइन, अनि बाहिर बाहिर हम्पासीहरूसँग तिनीहरूसँगै हिँड्दाखेरि भेटेको साथी हो कि हामी चाहिँ।
खोइ त्यो त थाहा भएन मलाई त।
हो र त्यो ठिक छ, बर्थडे त हो नि त होइन, अब जन्मदिनको शुभकामना दोस्तलाई होइन।
अँ thank you. अनि फेरि यो 20,000 फेरि त्यत्रो मैले त मगाएको नि होइन, अनि सरप्राइज दिने नि त्यो।
ए होइन ठिक छ ठिक छ, यस्तो हो 20,000 भनेपछि अब साथीको बर्थडे भनेपछि 12,000 मात्रै दिएर पठाइदिउँ न, 8,000 त म डिस्काउन्टै गरिदिइहाल्छु नि तिम्रो लागि।
होइन हेर्नुहोस्, मैले त्यो 8,000 7,000 म त्यहीँ आएर कुरा गर्न तयार छु, तर यो सरप्राइज दिने भनेर आफ्नो सरप्राइज मैले त मेरो बर्थडे त मै सेक्रेटमा एकदम सेक्रेट मनाउँछु। मेरो बर्थडेमा मैले कहिले पनि केक काट्दैन। मैले इभन मेरो घरकोलाई नै केक नले भनेर राखेको मान्छेलाई तपाईँले सरप्राइज त दिनुभयो, तर त्यत्रो 20वटा सरप्राइज दिनुभयो, त्यो त म त चाहेको त थिएन। साथी भएपछि जस मलाई जस विस गरेर फुलसुल पठाइदियो त्यति मात्रै गरेर होइन ल यसै गरेर भन्यो भए त हुन्थ्यो। अब त्यत्रो 20,000 मैले कसरी दिने? त्यही पनि मैले हजुरलाई बिर्सिसकेको छु, बिर्सिसकेको भन्दा पनि मैले रिकल गर्नै सकेको छैन क्या।
हो र
अँ
कस्तो बिर्सेको त यार तिमीले यार, झसङ्गै लागेको थियो झन् त्यत्रो यार, हामी सँगै चिया खाने यताउता हिँड्ने यार।
को
ठिक छ होइन, जे भए पनि अब
नाम चिन्नु न, नाम चिन्नु,
होइन नामले चिन।
यस्तो गर न त, तिमी स्टेसनमै आउँदाखेरि अलि देख्यो भने चिन्छौ होइन?
नाम चिन्नु, क्लासमेट हो कि के हो कस्तो हो भनेर सोध न।
अँ म होइन स्टेसनमा म त बेला बेलामा गइराख्ने मान्छे हो के को।
हो र अनि कस्तो चिनिएन त नि फेरि यार।
अँ खै मैले त चिनेन, अब मास्क लगाएर हिँडिन्छ, खाइन्छ, आइन्छ। अनि
यार खत्तम भयो नि त यार। त्यहाँ भाइहरूले के भने?
भाइहरूले ह्याप्पी बर्थडे सरप्राइज 20,000 देऊ भन्छ, अनि म त thank you 20,000 ल्याऊ भन्छ त, अनि म त कसरी हो दिदी, मैले त केही अर्डर गरेको थिइनँ।
हो र अब के गर्नु त ल, अब यस्तो गर न त, अलिअलि मिलाएर गरिदेऊ के अरे होइन, साथी साथी हामी बर्थडे भएपछि होइन त्यो समस्या।
होइन होइन त्यो अलि अलि साली के होइन होइन यता सुन, म एक दिन म स्टेसनमा आउँछु, किनभने यो Monday Tuesday Sunday Monday Tuesday होइन होइन सबै आइटम म राख्नु पर्दैन, किनभने मलाई यो केक सेकहरू पनि केही पर्दैन, किनभने उहाँ के अरे बुढीले र आमाले मिलेर लुकेर केक लिएर फ्रिजभित्र कोचारेको मैले देखिसकेँ, नले नले भन्दाखेरि म के अरे म सामानहरू सबै फिर्ता गरिदिन्छु, तर अलिकति त्यहाँ आएर अलिकति म चाहिँ पैसा दिन्छु।
हुन्छ हुन्छ, त्यो गरे नि हुन्छ। यहीँ आएर तिमीलाई जति मिल्दाखेरि सबै आइटम तिमीले राख होइन।
तर म आउने चाहिँ कृष्ण जन्माष्टमीको पछि यो विकको ट्युसडे वेडनेसडेतिर आउँछु।
हो ठिक छ मनोज, बहुत खुसी लाग्यो दोस्त यार, जिगर होइन।
अँ हजुर।
अब हामी साथी साथी भयो, केही छैन, समस्या भएन तिमी हामी होइन।
अँ अँ अँ
अनि खास के हो भन्दाखेरि होइन, तिम्रो बहिनी अस्ट्रेलियाबाट तिम्रो बहिनीले तिमीलाई सरप्राइज पठाएको हो होइन,
हजुर। ए मलाई यही शङ्का लाग्थ्यो क्या, अब नहुने साथी तँलाई गफ नहान।
कान्छीले पठाएको?
अँ
कान्छी मान्छे?
बहिनीले सरप्राइज पठाएको अस्ट्रेलियाबाट होइन।
कमेडी के तँलाई त म केक मन पर्दैन भने थाहा छैन तँलाई, क्या बिल्ला गर्छ यार।
मनसँग मन जोड्ने काम गरिरहेको छु मैले मनोज है।
ल ल ल ल ल ल thank you, ल ल ल thank you,
कान्छी मान्छेले सरप्राइज पठाएको रहेछ नि।
जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल
त्यहाँ केटाहरूले भिडियो खिचिरहेका छन्, बहिनीले केही म्यासेज दिनु छ भने
ओ
ल
भिडियो हेरेर
भान्जी,
thank you thank you thank you, ल ल thank you sir है। म तर मैले किनभने मेरो साथीको नाम ल ल thank you sir.
अनि अहिलेसम्म यस्तो ब्याकग्राउन्डमा बसेर
स्टेसन चाहिँ आम है,
म बेला बेला आउँछु सर, तर यो लकडाउनले गर्दाखेरि म त्यही 2-3 महिनामा एकचोटि आउँदै जाँदै त्यस्तो गर्छु म।
सन्चै हुनुहुन्छ? म छु, कान्छा मामा छ।
आउँदाखेरि भेटेर गफ गर्नुपर्छ है।
ल ल हुन्छ हुन्छ। तपाईँको नाम के अरे सन्देश होइन?
आयुष
ल ल हुन्छ हुन्छ, thank you.
ल ल नमस्ते भान्जी, नमस्ते। ल है। अनि दादालाई यस्तो
प्रवेश होइन दाइको नाम?
आयुष
आयुष। ल thank you sir Krishna. मैले के 20,000 त मैले के 20,000 मैले के मेरो साथीहरूलाई मेरो बर्थडे पनि थाहा छैन, एकजना साथीले बाहेक अरू मेरो बर्थडे कसैलाई थाहा छैन।
अस्ट्रेलियाबाट सरप्राइज आएको छ।
ल thank you thank you, ल
ल है, ल thank you है।
ल ल thank you thank you
त्यही भएर म तपाईँ लाइभमा हुनुहुन्छ भन्थेँ नि त त्यति बेला होइन, लाइभमा हुनुहुन्छ।
thank you
happy birthday, happy birthday भन्छ।
thank you thank you sis.
Live casting हो यो?
लाइभ कास्टिङ हो नि, लाइभ छ।
होइन,
अब हाल्यो होला नि, ल thank you कान्छ अर्को।
हुन्छ हस्।
दुवै।
ल ल किनभने म सिमलचौर भन्दै सिमलचौरमा मसँग पढ्ने बेलामा सिमलचौरमा एकचोटि जाँदाखेरि म दुई तिनचोटि त्यहाँ केटाहरूसँग हुँदाखेरि मलाई त्यतिखेर एउटा दुइटा केटाहरूले मात्रै राम्रोसँग बोल्ने त गर्थेँ।
हुन्छ, हस्, हुन्छ हुन्छ।
अनि कतै त्यो त होइन, अनि म त फेरि प्रवेश हुने त नाम त छँदै छैन भनेर।
म फेरि यस्तो कन्फ्युज भएँ कि मनोज मनोज भन्दा अरू मनोज पनि भएछ कि, मैले त मनोज खै
अनि बोल्ने साथी को छ फेरि तपाईँसँग अहिले?
साथी
साथी होइन, बहिनी हो।
होइन होइन,
अहिले
ए अहिलेको त सावै सावै हो नि।
रेस्टुरेन्टको दाइ हुनुहुन्छ कि हाम्रो चाहिँ।
ए
साउ रहेछ त अहिले, अब साथी भनेर बोलिदिनु भयो, बोल्ने डर चिन्नु।
होइन, ए thank you, thank you.
ल दाइ, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई है। यो सबै खाजाहरू छ।
के भन्नु हुन्छ?
हुन्छ दाइ।
A
अब दिदी, अब हजुरको बहिनी नै भन्नु पऱ्यो होइन, के भन्न चाहनुहुन्छ अब?
बहिनी कान्छी बहिनी हुनुहुन्छ नि अस्ट्रेलियाबाट।
thank you sister and thank you the station team members for making my birthday memory. Thank you very much.
हुन्छ दाइ, धेरै धेरै धन्यवाद दाइ।
Thank you.
हस् दाइ,
ल thanks. ल कान्छा thanks.
हस् दाइ। यो फाइनली हाम्रो चाहिँ एउटा फेरि अर्को बर्थडे सरप्राइज सकिसकेको छ। मनोज दाईको बर्थडे सरप्राइज थियो। कस्तो भयो विशाल आजको बर्थडे सरप्राइज?
बवाल होइन।
दामी भयो होइन? भिडियो चाहिँ एकदम अक्का भइरहेछ होइन, बहुत राम्रो सोच्यो भन्दा दामी भयो भिडियो चाहिँ। आयुष दाईको जय होस्, स्टेसनको पनि धेरै धेरै जय होस्। बर्थडे चाहिँ एकदम बवाल भयो आजको सरप्राइज चाहिँ। हामी चाहिँ फर्किसकेको छौँ अब स्टेसनतिर। त्यति नजिकको लागि। त्यस्तै बर्थडेहरू पनि बर्थडे सरप्राइजहरू दिन चाहनुहुन्छ भने चाहिँ स्टेसन गैरापाटनमा सम्पर्क गर्न सक्नुहुनेछ 9856020181मा। जय स्टेसन। त्यो सरप्राइजमा।